हेलो साथीहरू, welcome back to my new vlog। सबैजनालाई स्वागत छ मेरो सुब्बा भ्लगमा। सो साथीहरू के कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। I hope तपाईँहरू पनि पक्कै नै सन्चै हुनुहुन्छ होला। सो साथीहरू, म चाहिँ आज यहाँ वस्तु चराउन आएको छु, गाेथालो गोरु राँगाहरू विभिन्न यो चराउन आएको छु। कहाँ चाहिँ भन्दाखेरि साथीहरू, हाम्रो चाहिँ अब यहाँ लाबरघारी छ। लाबरघारीकोदेखि अलिक तल धाप छ। अनि धापमा चाहिँ लानुपर्ने छ। बिहानको 9 बजिसकेको छ कि। अनि घरमा यसो कामसाम गरेर खोलेहरू पकाएर म चाहिँ यहाँ वस्तु चराउन आएको छु। त्यस्तै हो साथीहरू, के अब छ र खासै छैन केही, र पनि यसो वस्तु जोडेको बेलामा यसो हजुरहरूलाई यसो चराएको अनि यहाँ ठाउँ ठाउँमा के के भएको हजुरहरूलाई पनि देखाउने छु ल। यहाँ सायद बगानको साथीभाइहरू मामाहरू चाहिँ यहाँ स्प्रे हान्दै होला सायद यहाँ, त्यो पनि अलिकति म क्लिक गर्नेछु है मेरो भ्लगमा। यो सबै लाबरघारी है साथीहरू, सबै लाबरघारी, सबै लाबरघारी। वस्तु चाहिँ यता छ। जा, जा, जा। अनुहार पनि कस्तो चिसो आज, फेरि एकदम चिसो छ कि साथीहरू, भयङ्कर चिसो बढिरहेछ। चिसो त असाध्यै चिसो। जाडोमा वस्तुहरू घाँस छैन, बिहानै छोड्नुपर्ने हुन्छ। अब एकैचोटि भरे 5 बजीतिर लानुपर्छ है, 5 बजीतिर, तर हेरिराख्नु पर्दैन, 3-4 बजी ल्याउनु चाहिँ आउनुपर्छ। जा यहाँ लट्ठी खोजेको साथीहरू, जा जा जा। ए झन्डै लडिएन साथीहरू, लट्ठी च्यापिरहेको छु। जा जा जा। साथीहरू, म चाहिँ यहाँ वस्तु लिएर तल जाँदैछु। मेरो युट्युब फ्यामिली, मेरो गाइज, मेरो श्रोताबिनहरू, अब वस्तु पालेपछि हेर्नु पर्यो है। अब यता जम्मा मसँग चाहिँ 5वटा मात्रै छ वस्तु, 3वटा राँगा होइन, एक हल चाहिँ बर छ। जा। अनि साथीहरू, यो सबै देख्नुपर्छ नि यो घारी, यो घारी चाहिँ लाबर प्लान्टेसन हो। यहाँ चाहिँ लाबरको चोपहरू निकालिन्छ। यो सबै लाबरै लाबर छ, उता उता पर लाबरै लाबर, यता माथिसम्म लाबरको प्लान्टेसन छ यहाँ चाहिँ। उतापट्टि चाहिँ अब चिया बगान भइगयो होइन, सबै कलम काटिरहेछ उहाँ। अनि यो चाहिँ लाबर। अनि यो लाबर चाहिँ त कतिजनालाई चाहिँ अब नयाँ हुनुहुन्छ है, लाबर भनेको चाहिँ के हो भन्नुहुन्छ होला। हामी चप्पल जुत्ताहरू लाउँछौँ नि साथीहरू, जुत्ता लबरको विभिन्न चिजहरू बनिने भाँडाकुँडाहरू लबरको यहीबाट है, यहीबाट हो। यी चोप आइरहेछ है। अनि यो चाहिँ ठ्याक्कै यसलाई यो यहाँ काट्छ, अनि यो काटेपछि यहाँ बटुका थाप्छ है। यहाँ बटुका थापेपछि अनि यो भोरि भएपछि यत्रो बटुका हुन्छ। अनि बिहान राख्छ, अनि बिहान राखेपछि बेलुका एकैचोटि उठाउन आउँछ बेलुकातिर। अनि यति हुन्छ। सबै कलेक्सन गर्दा लगभग 500-600 लिटर आउँछ है, एक साइडबाट, एक प्लान्टेसनबाट। अनि यसबाटै हो सबै थोक बनिने, लाबरबाटै जुत्ता चप्पल भाँडा कुँडादेखि लिएर ट्यु स्युस इत्यादि कुराहरू बाइकमा लाग्नेदेखि विभिन्न लाबरको प्रकारहरूको सबै यसबाटै बन्छ। सो साथीहरू, यो चाहिँ कलम काटिसकेको छ, यो चायपत्ती। अनि सो यता पनि त्यस्तै त्यस्तो लाबर घारी पुरा। अहिले चाहिँ यसको सिजन अफ भएको छ, किन भन्दाखेरि अब यो वैशाखतिर मात्रै यसको फेरि हुन्छ, 2-3 महिना चाहिँ गायब हुन्छ, रोकिन्छ। सो साथीहरू यस्तै छ है वस्तु। आज त केही छैन, यस्तै वस्तु भाउको। हजुर नमस्कार ध्रुव सर। हजुर के गर्नु, अनि कलम भइरहेछ है? ए उहाँ चाहिँ हाम्रो कर्मचारी हुनुहुन्छ बगानको, म्यानेजर ध्रुव न्यौपाने सर हुनुहुन्छ। उहाँ चाहिँ झापा हल ए नेपाल ध्रुव नेपाल हुनुहुन्छ। हाल चाहिँ उहाँको घर चाहिँ झापाको बाह्रदशी होइन, होइन ए चन्द्रगढी। उहाँ चाहिँ यहाँको म्यानेजर हुनुहुन्छ। मसँग एकछिन बातचित भयो साथीहरू। सो अब उपर उयो धापमा चाहिँ चराउनु पर्ने हुन्छ। अब चाहिँ अलिक दिनपछि चाहिँ साथीहरू पगा लाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ पत्तीहरू सबै पलाइसकेको हुन्छ, ठाउँ ठाउँमा पलाउँदैछ, त्यो सबै पत्तीहरू खान्छ। अनि अब चाहिँ यसको लगभग 1 महिनातिर चाहिँ उहाँ धापतिर चाहिँ पगा लाउनुपर्छ, डोरीमा बाँधेर चराउनु पर्ने चाहिँ यहीँ हो, छोड्नु पर्ने। जा बस्तु यो धापमा साथीहरू। यहाँ चाहिँ स्प्रे हान्दैछ। ल हेर्नु न, हुस्से लागेर आमामामा ट्याम्मै हुस्से लागेर यो सबै वस्तु भाउ चाहिँ भरे यहीँ आइपुग्छ। जोड्ने ए चराउनु चाहिँ छोड्ने चाहिँ यहाँ सबै साथीहरू यता भइगयो। अब धपडमा त के चिज शीतै शीत छ यताभरि, घाँस पनि के छ र हेर्नु, यस्तो खडेरी छ साथीहरू। भन्दै गर्दाखेरि हजुरहरूलाई देखाउने छु, उहाँ चाहिँ हाम्रो मामा काकाहरू चाहिँ स्प्रे हान्दै हुँदैछ। स्प्रे चाहिँ के भन्दाखेरि त्यो चियापत्तीबाट माथि हान्ने, त्यो पत्ती पलाउनको लागि, मुना पलाउनको लागि कलम काटिरहेछ। अनि यहाँ चाहिँ स्प्रे हान्दै हुनुहुन्छ। चिसोमा है मामा, भर्खर हो है आम्मामा, झन् भिजेर। मैले पनि लगभग छोडेको 15 वर्ष जति भयो होला हौ स्प्रे। अब फुर्सदै नभएर कुनै बेला आउनुपर्छ स्प्रे हान्नु। आम्मा है काका, चिसोमा म त धाप खेल्ने यहीँ बनाऊ भनेको त भैँसीलाई ए त्यहाँ बनाइदिनु पर्ने। औषधि अब यो ट्याक्कै भिरेर छ्यार्र होइन भेना, कता यो साइड हो कि भेना, यो साइड हो? कलम काटेकोमा कि कलम नकाटेकोमा? कलम काटेकोमा है। ए ल, हाम्रो यता नाइके राजेन दाजु, पहिला हाम्रो पनि नाइके, अहिलेसम्म नाइके नै हुनुहुन्छ। यता काका, ऊ मिक्सचर यता होला होइन, औषधि घोल्ने यता मिक्सचर चाहिँ हेर्नु न, पद्दु भन्दैछ मलाई साथीहरू। यो स्प्रेको एक टोली यहाँ यस्तै छ। हामी बगानको ठाउँमा बसेर यो काम नगरी हुँदैन साथीहरू। अब यो काम त गर्नै पर्यो हामी सबैले, खानापिनाको लागि, पेट पाल्नको लागि। अब चिसो गर्मी केही नभनी झन् यो हान्नुपर्छ। औषधि बोकेर देखिहाल्नुभयो। अब गोठाला आउँदा यहीँ हुन्छ। यो औषधिले त केही हुँदैन नि होइन वस्तु भाउलाई पानी खाँदा। ला हो पानी यहाँ अब भरे पानी खाने यही हो, दबाई यहीँ घोलाइ छ। वस्तु पो त्यहाँ यता भइगयो। अब पर म जान्छु अब यहाँ छोडेर। अब यहाँ स्प्रे हेर्नुहोस् है साथीहरू कस्तो हुन्छ। पत्ती पलाउनको लागि, उमार्नको लागि यस्तो गर्नुपर्छ बगानले। अब तपाईँहरूलाई माथि स्प्रे हानेको देखाउँछु है त। आर्मी जस्तो यसरी हिँड्नुपर्छ नि साथीहरू, हेर्नु त है। आमामा आर्मीहरूले गन ब्यागहरू बोकेर जसरी हिँड्नुहुन्छ, उहाँहरू पनि यसरी नै हिँड्नुहुन्छ। उहाँहरू मात्रै होइन, हामी पनि यसरी नै स्प्रे हानेको। अहिले चाहिँ कामले व्यस्तले गर्दा भ्याइएको छैन। हेर्नुहोस् न, यो त सोक्तिम चिया बगानको काम गर्ने मामाहरू काकाहरू हुनुहुन्छ। ए हेर्नुहोस् है कसरी चियापत्तीको गाछमा माथिबाट कसरी औषधि छर्छ। हुनु त यो सबै रासायनिक हो। अब है यस्तो उमार्नको लागि अब रासायनिक प्रयोग गर्छन् माडे कम्पनीहरूले। हुनु त अब यस्तो हालेकोहरू त नखानु पर्ने हो है। अब के गर्नु, नखाइ पनि भएको छैन साथीहरू, खानै पर्यो। आर्मीको टोली अब परिचालन हुँदैछ। ए पुरा लस्कर है, लस्कर है। ओ एकदम आर्मीको कति बटालियन छ? 4जना 5 6जनाको बटालियन है, गोर्खा बटालियन 6जनाको चाहिँ यहाँ भिड्नको लागि, लडाइँको लागि जाँदै हुनुहुन्छ। कहाँ भन्दाखेरि चियाको बुट्टासँग। अब यहाँ यता चियाको बुट्टाहरूसँग कमान्डर अगाडि जाँदै हुनुहुन्छ भेना। ल साथीहरू, यसरी स्प्रे हान्ने हो। यो चाहिँ पत्ती पलाउनको लागि हाम्रो भाइ नगेनले स्याम्पल देखाउँदै हुनुहुन्छ है। साथीहरू, तपाईँहरूलाई मैले देखाइगएँ चिया पत्तीमा पनि कसरी लाउँछ स्प्रे, कसरी छर्किन्छ, किन भन्दाखेरि त्यो चाहिँ पत्तीको मुना पलाउनको लागि। सो साथीहरू, वस्तुहरू पनि छोडेँ हजुरहरूलाई। यो मैले वस्तु छोड्दै आउँदा गर्दाखेरि यो हाम्रो चिया बगानको दाजुभाइ, अङ्कल, मामाहरूको यो दैनिकी कामको पनि कसरी गरिन्छ भनेर, स्प्रे हानिन्छ बगानको छेउमा बसेर भनेर हजुरहरूलाई देखाएँ। सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्नेछु। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गर्नुहोला, बेल आइकन दबाउनु होला, मेसेज पनि गर्नुहोला। म तपाईँहरूलाई तुरुन्तै रिप्लाई दिइहाल्छु, सपोर्ट गरिहाल्छु। त्यतिन्जेलसम्म मनोरञ्जन गर्नुहोला। हस् त, बाई बाई।